हेलो नमस्कार, आज चाहिँ हामीलाई छुट्टीको दिन भोक लागेको हुनाले रुममा यसो नुडल्सहरू बनाएर खाऊँ भन्ने तर्खरमा यता चाहिँ पास्ता उमाल्दैछ। पास्ता उमालेर टक्कै अब यता पास्ताको यो त पानी तार्ने आइडिया हाम्रो हो, यो नेपाली आइडिया हो। अब यता चाहिँ भाँडो बसाल्यो, तेल हालिसकेको छ। म चाहिँ यस्तो छु है। अब प्याज पनि भुटिसकियो र हाम्रो मसलाहरू यस्तरी राखिन्छ। र नेपाली रम्पम चाउचाउ दुईवटा छ, धेरै छैन। टक्कै यता प्याज भुट्दैछौँ। प्याज भुटेपछि टक्क टमाटर पनि हाल्यो, नुन बेसार मसला सर्लक्कै हालेपछि यस्तो हुन्छ कि टक्क सुप त जाडोमा टक्क खान मिठो हुन्छ नि त यो सुप। ल मैले चाखिदिइसकेँ। ओ क्या दामी, अरे ओए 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 दामी रहेछ। चाउचाउ हालेको यस्तो भयो। भोक लागेको थियो, त्यही भएर 2000को स्पिडमा छिटो पकाएको। यस्तरी हेर्दैछु, जुल्काउँदै हेर्दैछु। चाउचाउ चाहिँ पाकिसकेको छ। अब चाहिँ माथिबाट चाउचाउ पाकिसकेपछि पास्ता हाल्ने, यस्तरी यस्तरी पास्ता हाल्नुपर्छ। ट्याक्क पास्ता हालेपछि फेरि सर्लक्क पास्तालाई फर्काई फर्काई चलाउने पनि हो यस्तरी सर्लक्कै, नछोडै नछोड, एउटा पनि छोड्नु हुन्न प्लास्टिकमा, नछोड भाइ, हाल सर्लक्कै, हाल हाल, अझै छ होला प्लास्टिकमा, हाल, म चलाउँछु। यसरी फर्काई फर्काई चलाउने हो, एउटा छोड्नु हुन्न प्लास्टिकमा, सबै हाल्नुपर्छ, मजाले खाने हो नि त, पाँचजनाले खानुपर्छ, पुगेन भने फेरि म भोकै हुन्छु। यस्तो चलाएपछि मिठो हुन्छ। अब फर्काई फर्काई चलाउनुपर्छ, उल्टाइ पोल्टाइ हुन्छ नि, त्यस्तै गरी चलाउनुपर्छ। अब म चाख्न चाहिँ अर्को भाइलाई दिएँ, मैले चाखिनँ भयो अहिले। ल नुन कम भयो अरे यसलाई, ल हेर नुन, ए हालो हालो हालो, अब के हुने हो नि यत्रो नुन हालेपछि। ल अब हाम्रो पास्ता चाहिँ रेडी भइसकेको छ है। अब खानको लागि सुरु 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 यसरी गोर्खे हातले खानुपर्छ, गोर्खे चम्चाले होइन, गोर्खे हात, टक्क लाग्यो टक्क खायो। ओए ओए ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल बाई।